नमस्कार दर्शकवृन्द, व्यापार डामाडोल र शिथिल बन्दै गइरहेको अवस्थामा व्यापारीको मनोबललाई कसरी उच्च राख्नुपर्छ भन्ने विषयमा आजको कार्यक्रम खरिद बिक्री झापा सिबसताक्षिको नहरचोकमा आइसकेका छौँ। यहाँ भर्खरै मात्रै पसल सञ्चालनमा ल्याइएको छ। यो पसल सञ्चालनका लागि करिब 1 लाख रुपियाँभन्दा बढी लगानी यसै पसलका सञ्चालक घनश्याम पन्त दाई र भाउजूले लगानी गर्नुभएको छ। पछिल्लो समय व्यापार व्यवसायहरू ठप्प र करहरू बढिरहँदा व्यापारीको मनलाई कसरी अगाडि बढाउन सकिन्छ र उहाँहरूलाई सहयोग गर्न सकिन्छ भन्ने हाम्रो कार्यक्रम खरिद बिक्रीको मुख्य आशय हो। त्यसैले म तपाईँलाई भित्रतर्फ देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दाई नजिकै हुनुहुन्छ। आजको कार्यक्रम खरिद बिक्रीमा उहाँसँग गरिएको छोटो कुराकानीलाई खरिद बिक्रीमा देखाउन गइरहेको छु।
नमस्कार,
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि।
पछिल्लो समय व्यवसायहरू डामाडोल भइरहेको अवस्था छ।
हजुर,
राज्यले करको भारी त्यत्तिकै बढाइरहेको छ।
बढाएकै छ।
स्थानीय क्षेत्रको यो दुधे नगरपालिका जाने नहरचोक नजिकै एउटा पसल सञ्चालनमा ल्याउनु भएको छ।
हजुर,
कतिको सजिलो गाह्रो बजेट कहाँबाट ल्याउनु भयो यति बेला जनता जान्न चाहन्छन् भनिदिनु न।
होइन, खासै धेरै बजेट पनि त्यति साह्रो धेरै बजेट पनि कता कता लागेको छैन। अब अलिअलि अब यहीँ आफ्नै आशीर्वादले गर्दा यसो सञ्चालनमा गरेको। हालचाल यो करिब करिब 1-1.5 महिना भयो होला हामीले सञ्चालन गरेको। यसमा विशेष गरी खाजा घर भनेर हामीले चिनेका छौँ, पन्त खाजा घर भनेर चिनिन्छ। यसमा मोमोदेखि लिएर आलु परोठादेखि लिएर तपाईँको पेय पदार्थहरू लिएर कोल्ड ड्रिङ्क्सको आइटम लिएर धेरै जस्तो कोल्ड ड्रिङ्क्सको आइटमहरू हामीले यहाँनिर अहिले चलाएका छौँ। तिनवटा हामीले अहिले तत्काल लागि तिनवटा, एउटा डिप फ्रिज र दुईवटा ठुलो मेसिनहरू राखेर हामीले सुरु गरेका छौँ।
अनि यो पसल सञ्चालनमा ल्याइरहँदा होइन बजेट चाहिँ कहाँबाट ल्याउनु भयो?
चौथो अहिले हजुर बजेट आफ्नै आय स्रोत केही थियो, त्यसैबाट हामीले यहाँ छुट्याएर हामीले केही गरौँ न त भनेर सुरु गरेका।
नहरचोकमा एकाएक खाजा घरहरू बन्द हुँदै जाँदा यहाँ राम्रो एउटा मेडिकल पनि छैन।
हजुर हजुर
पछिल्लो समय लामो समयको अन्तराल पछाडि म पनि नहरचोकमा आएको छु।
हजुर।
नहरचोकका जनताले यो पसलबाट के के सुविधा पाउनुहुन्छ यति बेला भनिदिनु न।
नर्चेको जनताले विशेष गरेर यहाँनिर उचित मूल्यमा कोल्ड ड्रिङ्क्सको आइटमहरू, चक्लेटहरूदेखि लिएर आइसक्रिमहरूदेखि लिएर, अब गर्मी पनि सुरु हुँदैछ। अब यो महिना त अलिकति बर्सातको मौसम भएर अलिकति चिसो बढेको छ 2-3 दिनदेखि, त्यसले गर्दा अलिकति हामीलाई गाह्रो भइरहेछ। अब चक्लेटको आइटमहरू अब सबै थोक हामीले राखिन्छ। डिप फ्रिजहरूको आइटम हामीसँग सुविधा सम्पन्न छ। अब खाजाको आइटमहरू भनेको अब सबै थोक नै हुन्छ यहाँनिर। अन्डा रोलदेखि लिएर तपाईँको अरू विभिन्न मोमो आइटम, चिकन आइटम भयो, चिकन मोमो, भेज मोमोदेखि लिएर परोठाहरू, आलु सब्जी हो यस्तो पुरीहरू पनि बनाउने गर्छौँ बेला बेला। विशेष गरेर बोर्डिङको जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष हामीले छुट गरेर यहाँनिर हामीले गरेका छौँ। अनि खानाको
जस स्थानीय क्षेत्रमा चाहिँ तपाईँले एउटा पसल सञ्चालनमा ल्याउनु भयो जसले यहाँका जनतालाई प्रत्यक्ष रूपमा सुविधा मिलेको छ।
हजुर प्रत्यक्ष रूपमा सुविधा यहाँका जनतालाई अवश्य मिलेकै छ। किनभने कोही मान्छे अब दूरदराजबाट आउनुहुन्छ, खानाको व्यवस्था हुँदैन यहाँनिर। अब पाइपलाइनको हाम्रो खानेपानीको पनि काम चलिरहेछ, उहाँहरूलाई अब खानाको सुविधा थिएन, अब जानुपर्थ्यो दुधे कि त झिलझिली जानुहुन्थ्यो। अहिले यहाँनिर उहाँहरू खानाको सुविधा सम्पन्न यहाँ भएकोले गर्दाखेरि खानाहरूको पनि दिनमा 8-10 जना जति, लगभग कहिले 12 जनासम्मले उहाँहरूले खानाको पनि सुविधा लिइराख्नु भएको छ उचित मूल्यमा। दुधे झिलझिलेमा त हामीले यतिमा खान्थ्यौँ, तर यति आइटम हुन्थ्यो, यहाँ त 5-6 आइटम पनि खुवाउनु हुँदो रहेछ। यो चाहिँ तपाईँहरूलाई पुरै घाटा हुन्छ होला भन्ने कुरा पनि गर्नुहुन्थ्यो। होइन, हाम्रो अब अर्ग्यानिक हुन्छ हरेक चिजहरू, अब सब्जी गाउँ अब सबै खेती किसानबाट लिन्छौँ हामीले, त्यसले गर्दाखेरि सस्तो नै खुवाएका छौँ हामीले खाट भातहरू पनि।
जस स्थानीय क्षेत्रमा यहाँका जनताहरूलाई खाजाको राम्रो सुविधा र घरमा नभई नहुने सामग्रीहरू तपाईँको पसलमा पाइन्छ।
हजुर हजुर। अब हामीसँग अहिले भनेको लोकल अन्डादेखि लिएर तपाईँको विभिन्न फर्मको अन्डाहरूदेखि लिएर हाँसको अन्डादेखि लिएर जस्तो भन्यो त्यस्तै हामीले यहाँनिर उपलब्ध गराएका छौँ। अब कोही बिमारी हुनुहुन्छ, कोही टाढा लाने भन्नुहुन्छ, अब लोकल अन्डाहरू चाहिन्छ भन्नुहुन्छ, त्यसका लागि हामीले त्यो पनि उपलब्ध गराएका छौँ।
जस खुसी लाग्यो, बजेट चाहिँ कति लगानी गर्नुभएको छ?
लगभग हामीले स्टार्टिङमा यहाँनिर 3 देखि 4 लाख रुपियाँ लगभग हामीले सुरु गरेका थियौँ। अहिले त्यस्तै छ। अब कहिले अब त्यो थप्ने, कहिले घट्ने र कहिले थप्ने त भइरहेको छ, त्यो साधारण।
अब त बर्खायाम पनि सुरु हुन आँटिसक्यो।
हजुर
अगाडि अलिकति तपाईँले टर्च लाउनु भयो भने होइन यहाँ आएर खाने कस्टमरहरूलाई ग्राहकहरूलाई चाहिँ अलिकति सुविधा हुन्थ्यो कि भन्ने चाहिँ आम ग्राहकहरूको जिज्ञासा हो।
हजुर हो, त्यो कुरा धेरैजनाले मलाई पनि भनिराख्नु भएको छ। अब हामीले अलिकति अगाडिको के स्टेजहरू पनि बनाउने, अलिकति बस्ने ठाउँ पनि बनाउने भन्ने कुरा भएको छ। अनि ट्रस पनि लाउने कुरा भएको छ। त्यो लाएर हामीले लगभग लगभग अब 2-3 महिनाभित्रमा सम्पन्न गर्ने हामीले सोचेका छौँ। त्यो चाहिँ गर्नै पर्ने हुन्छ।
अब त बर्खा लागिसक्यो नि त, 2-3 महिना गर्दा ढिलो हुन्छ नि त। जस्तै पानी कति बेला पर्ने, झुक्याएर पानी पर्ने गर्छ, बाछिटो आउँछ होइन, बतासले बढाइदिएर पानीहरू आउँछ।
हजुर
त्यति बेला त ससाना बालबच्चा हुन्छन् अनि कस्टमर पनि आउनुभएको हुन्छ, अलिकति असहज हुन्छ नि त।
हजुर हो, होइन, त्यसका लागि हामीले गर्छौँ। अब 2 महिना लगभग हामीले अब जेठ अन्तिम अन्तिमबाट वर्षायाम सुरु हुने हो। हालचाल त वर्षा त भइरहेछ हामीको, अब पहिलाको विगतको हेर्दाखेरि त यो साल त वर्षा त धेरै भइरहेछ तत्काल पनि, त्यही पनि हामीले अब छिटै गर्ने कोसिस गरिरहेछौँ, गर्छौँ।
जस नचकमा तपाईँले पसलमा सञ्चालनमा ल्याएर यहाँका जनताहरूलाई, ग्राहकहरूलाई सुविधा दिन खोज्नु भएको छ, तर पछिल्लो समय व्यापार व्यवसायीहरू धराशायी बन्दै जानुभएको छ।
हजुर हजुर
राज्यको कर प्रणाली बढेको कारणले व्यापारीहरूलाई समस्या भएको छ।
हजुर
राज्यको सम्बन्धित निकाय भनेको स्थानीय सरकार र वडा कार्यालय र नगरपालिका हो।
हजुर।
के भन्न चाहनुहुन्छ यति बेला?
स्थानीय निकायलाई म यही भन्न चाहन्छु कि उहाँहरूले पनि अब हरेक कुराहरूको अब फेसिलिटी अब अहिले अब नालाहरूको पनि अलिक यो भइरहेछ, अब नालाहरू पनि कम्प्लिट भइसकेको छैन, नालाहरू बनाउनु हुँदैछ, उहाँहरूले पनि आफ्नो तर्फबाट गरिराख्नु भएको छ। र पनि विशेष गरेर अब उहाँहरूलाई पनि असुविधा छ केही भनेदेखि केही सुविधा लिन चाहनुहुन्छ भने मलाई त उहाँहरूले गर्नुहुन्छ भन्ने त आशा त छैन, किनभने अब नगरको आफ्नै उहाँहरूको आफ्नै सरकार आफ्नै यो हुन्छ। त्यसले गर्दाखेरि अब हामीले व्यक्तिगतले नै अब हामीले चलाइरहेछ, उहाँहरूले पनि आएर एकचोटि भ्रमण गरेर नर्चोकलाई के छ कसो छ भनेर आएर एक कप चिया खाइदिएर जानुभयो भने पनि त्यसका लागि धेरै आभारी हुने थिएँ भन्न चाहन्छु।
जस पसल सञ्चालनमा ल्याउनुभयो, सञ्चालन गरेको सुरुको दिनदेखि अहिलेसम्म कतिको बिक्री हुने गर्दछ, ग्राहकहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, राम्रो छ, सोचेभन्दा राम्रो छ, हामीले सोचेभन्दा अझै नै राम्रो भइरहेछ, चलिरहेछ, राम्रो छ। किनभने हामीले अलिकति सोलियत पनि दिएका छौँ हरेक कुरालाई। अब अन्तभन्दा अलिकति हामीले कस्टमा पनि हामीले धेरै नै कम्ती गरेर गरेका छौँ, त्यसले गर्दाखेरि चल्न चाहिँ राम्रै चलिरहेछ, त्यो नचल्ने भन्ने कुरा हुँदैन। र हाइजिन हामीले बनाउने सफा, मान्छेले सबैभन्दा धेरै सफा सुग्घर सफा पनि हेर्नुहुन्छ उहाँहरूले आउँदाखेरि, यो घरहरू यति सफा राख्नुहुन्छ, यति क्लिन गर्नुहुन्छ भन्नुहुन्छ।
यो अन्डा छ नि, यो अन्डाहरू छ नि त, यो लोकल अन्डाहरू होइन, यो चाहिँ के को अन्डा हो?
प्रत्यक्ष लाइभमा हामीले बनाएर उहाँहरूलाई दिएका छौँ। हजुर, यो हाँसको अन्डा पनि छ, यहाँ कुखुराको अन्डा पनि छ, लोकल
यो अन्डा चाहिँ कहाँबाट खपत गर्नुहुन्छ?
हाम्रो आफ्नै छ, आफ्नै लोकल हाँसहरूको लोकल कुखुराहरूको हाम्रो आफ्नै खपत हो, हाम्रो आफ्नै यहीँ उत्पादन हुन्छ, हामीले यहीँ त्यसलाई युज गर्छौँ।
पछिल्लो समय युवाहरू लाखौँ पैसा खर्च गरेर खाडी मुलुक जाने गरेका छन्, जसले नेपालको अर्थतन्त्रलाई बलियो बनाउन विदेशी डलरले भूमिका निर्वाह राम्रोसँग गरेको छ।
हजुर
तर नेपालीहरू नेपालमै रोजगारी पाउने अवस्था नयाँ सरकारले सिर्जना गरेको छ।
हजुर हजुर
तपाईँ पनि एकजना सफल व्यवसायी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ युवालाई वैदेशिक रोजगारीमा जानुभन्दा स्वदेशमै अहिलेको निर्माण भएको नयाँ सरकारले 5 लाख युवाहरूलाई रोजगारी दिने घोषणा गरेको छ?
हजुर, राम्रो छ, पहिलाभन्दा धेरै राम्रो भइरहेछ। अहिले नयाँ सरकार आइकन हामीहरूलाई पनि यसो हेर्दाखेरि अब झट्ट उहाँहरूको पोलिसी हेर्दा पनि राम्रै जस्तो लाग्छ, ठिकै जस्तो लाग्छ। र विदेशमा जति पनि जानुभएको छ उहाँहरूले पनि आफ्नो समस्याले जानुभएको छ, सबै थोक त अब एकैचोटि त हुन नसक्ला, तर बिस्तारै बिस्तारै राम्रो हुन्छ भन्ने सम्भावना चाहिँ धेरै छ।
पक्का पनि दर्शक महानुभावहरू, हामी सिबसताक्षि नगरपालिका यो कति नम्बर वार्डमा पर्छ?
11 नम्बर वार्डबाट।
सिबसताक्षि 11 नगरचोकमा छु म यति बेला। विशुद्ध डामाडोल बन्दै गएको व्यापारीको पसलहरूलाई माथि हाई लेभलमा पुर्याउनको लागि सञ्चारकर्मी र सामाजिक सञ्जालले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। हामीले विगत 2-3 वर्षदेखि कार्यक्रम खरिद बिक्री विशुद्ध र निःशुल्क रूपले व्यापारीहरूको मनोबललाई बढाउनको लागि यो कार्यक्रम झापाका विभिन्न ठाउँमा सञ्चालन गर्दै आएका छौँ। यसै क्रममा आज सिबसताक्षीको नगरपालिकामा भइरहेको र भइसकेको कार्यक्रम हिउँदे अधिवेशनमा पुगेर आउँदाखेरि झट्ट नयाँ पसल देखेपछि हामी यहाँ आएका हौँ। तपाईँलाई पनि कार्यक्रम खरिद बिक्री अधिराज्यदेखि संसारका कुना काप्चामा देखेका समस्याहरू कमेन्टमा लेख्नुहोला। सिबसताक्षि खबर 87.9 सियोगटी फलो गर्दै गर्नुहोला। र यति बेला फ्रिजमा अन्डाहरू राख्नु भएको छ नि होइन, अनि महिनामा बिल चाहिँ कति उठ्ने गर्छ?
हजुर, महिनामा लगभग अहिले हामीले चलाइरहेको यो तत्काल हामीले अहिलेको रेस्टुरेन्टमा हेर्दाखेरि यो अब महिनाको करिब करिब हामीले 5-7 हजारसम्म तिरिरहेको छौँ अहिले स्टार्टिङमा। अब पछि पछि गएर बिल बढ्छ होला, किनभने डिफ्रिजहरू सबै बिजुलीहरू हामीले तिनवटा मेसिन चलाइरहेको छौँ। त्यसले गर्दा
अनि कहिलेकाहीँ लोड सेडिङ हुँदाखेरि झ्याप्प झ्याप्प लाइन जाने गर्छ होइन, त्यसलाई चाहिँ रोक्नको लागि कस्ता बत्तीहरू युज गर्नु भएको छ?
हामीले अहिले तत्काल चाहिँ हामीले इन्भर्टरको सुविधा लिएको छैन। यसमा चाहिँ कस्तो हुन्छ भने डिफ्रिजहरू तपाईँको 4 घन्टा चलायो भने लगभग 6 घन्टा चाहिँ हाम्रो त्यो 4 घन्टा चलेकोले 6 घन्टा थाम्छ। जस्तो फुल नाइट हामीले चलायौँ भने फुल डे थाम्छ त्यसले, किनभने चिसो धेरै भएको हुन्छ, त्यो हामीले चलाउन सकिन्छ।
अहिले अधिनायकवाद र विस्तारवादको नीति अनि हात हतियार सेना शक्तिको गलत प्रयोग गर्दाखेरि धेरै नेपालमा पैसा कमाउनको लागि वैदेशिक रोजगारमा गएका युवाहरू बङ्करमा बस्नुपर्ने अवस्था रहेको छ।
विध्वंस भइरहेछ। हजुर,
अहिलेको नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ जसले युवाहरूलाई स्वदेश ल्याउने काम चाहिँ यथाशीघ्र गर्नु पर्यो भने आम जनताको माग हो?
त्यो अहिले बालन सरकार आइकन त्यसमा केही हदसम्म रोकथाम हुन्छ भन्ने आम जनमानसमा एकदम भइरहेको कुराहरू हुने।
भोलि गएर केही रोकथाम चाहिँ हुनसक्छ र हुन्छ, किनभने नयाँ सरकार आएपछि केही न केही चाहिँ हुन्छ, सुधार हुन्छ भन्ने चाहिँ आशा आम समुदायमा सबैमा पनि भएकै कुरा छ र हुन्छ पनि होला। अब हेरौँ, हामी पनि अब हामीले पनि अब केही हुन्छ नि भनेर सोचेका छौँ देशका लागि।
पक्का पनि दर्शक महानुभावहरू, विशुद्ध व्यापारीको मनोबल बढाउनको लागि एकदमै निःशुल्क रूपले यो कार्यक्रमलाई हामीले देखाउँदै आएका छौँ सामाजिक सञ्जालमा, युट्युबमा, टिकटकमा र फेसबुकमा। र यहाँ चाहिँ उहाँले खाजाहरू पनि बनाउने गर्नुहुन्छ र खाजाका आइटममा के के बनाउनुहुन्छ, यहाँ परौठा तयारी अवस्थामा रहेको छ र परौठा, चाउमिन, थुक्पा र चटपटे विशेष हरेक स्वादहरूको रोजाइका परिकार हुन्। आज कार्यक्रम खरिद बिक्रीमा म तपाईँलाई सिबसताक्षि नगरपालिकाको गाउँमा रहेको छु र तपाईँलाई यो कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र गुनासो भए विशुद्ध रूपले हामीलाई निःशुल्क रूपमा कमेन्ट गर्न सक्नुहुन्छ, जसको लागि हाम्रा सामाजिक सञ्जालहरू खुला गरिएका छन्। नारायण शिवगति, सिबसताक्षि खबर र सतासि दर्शन फेसबुक रहेको छ भने त्यसै गरी युट्युबमा तपाईँ हेर्न सक्नुहुन्छ सतासि दर्शन नारायण शिवगति र सतासि दर्शनमा सब्सक्राइब गर्न नबिर्सिनु होला भने टिकटकमा चाहिँ रहेको छ नारायण शिवगति लेख्नुभयो भने उज्यालो नेपाल आउनेछ। र अन्त्यमा जो युवाहरू लाखौँ पैसा खर्च गरेर विदेश गएका छन् र अहिले साहुको ऋण तिर्न नसकेर एकदमै गाह्रो भइरहेको छ, स्वदेशमै काम गर्न लाज हुने र विदेश गएपछि पछुताउनु पर्ने युवाको मानसिकतालाई अहिलेको राज्यले सम्बोधन गरोस् भन्ने आम युवाहरूको आवाज हो।
हजुर हजुर
यो आवाजलाई कसरी सामाजिक सञ्जालमा व्यापक रूपमा अगाडि देखाउन चाहनुहुन्छ?
हजुर, यो अवश्य नै हजुरले भनेको कुरा सही पनि हो, किनभने यहाँनिर सानो काम गर्दाखेरि पनि लाज लाग्छ हामीलाई। एउटा भाँडा मोल्दा पनि कसैले खाएको भाँडा मोल्दा अलिकति हामीले सफा गर्दा पनि हामीलाई लाज हुन्छ। त्यही काम हामीले विदेशमा गएर गरिरहेका हुन्छौँ, त्यसमा चाहिँ लाज हुँदैन। आउँदाखेरि हामी टाइफाई भएर आउँछौँ। यही ठाउँमा पनि हामीले त्यो काम गरेर गर्न सकिन्छ। केही हदसम्म हामीले आफ्नो व्यापार व्यवसाय गर्न सकिन्छ र गर्नु पनि पर्छ। लजाउनु हुँदैन, कुनै पनि काम सानो ठुलो हुँदैन। आफ्नो क्षमता अनुसारको काम जसले पनि गर्न सकिन्छ र गर्नुपर्छ। यसमा कुनै अप्ठ्यारो मान्नु पर्दैन। त्यसो भएपछि हामी अघि बढ्न सकिन्छ भन्न चाहन्छु म।
लाज मानेर अल्छी गरे पेट रित्तै होला भन्ने दिन पनि अल्छीहरूका लागि त्यो समय नजिकै आउला। तर विशुद्ध रूपमा व्यापारीको मनोबल बढाउन र जनतालाई सुविधा दिनका लागि सामाजिक सञ्जालको सही सदुपयोग गर्दै यो कार्यक्रम उत्पादन गरिएको छ। यो कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो कमेन्टमा लेख्नुहोला। भने आज कार्यक्रम खरिद बिक्री कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव र भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहुन सम्पूर्ण दर्शक महानुभावहरूलाई आउँदै गएको 2082 साललाई अन्त्य गर्दै 83 साललाई भव्य स्वागत गर्दै आज कार्यक्रम खरिद बिक्रीमा क्यामेरा दिएर सहयोग गर्नुहुने हाम्रा मित्र राजु दङ्गललाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम खरिद बिक्री यतिमै बिदा हुन चाहन्छु। व्यापारीको समस्या बाहिर निकाल्ने यो पनि पत्रकारिताको धर्म हो, जुन धर्मले हरेक जनतालाई न्याय दिन्छ। हवस् त, फेरि भेटौँला।